नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सेवा आयोगले ठूलो संख्यामा पर्मानेन्ट नर्सहरुको लागि भ्याकेन्सी खुलाएको छ। स्टाफ नर्स, त्यसैगरी चाहिँ तपाईको नर्सिङ अफिसरको लागि पनि भ्याकेन्सी खुलाएको छ है। तपाईहरुले चाहिँ स्टाफ नर्सको भ्याकेन्सीलाई एप्लिकेसन दिनको लागि मात्र तपाईले पिसिएल नर्सिङ 3 वर्ष डिप्लोमा कोर्स गर्नुभएको छ भने पाउनुहुन्छ भने नर्सिङ अफिसर 7th लेभलको लागि चाहिँ तपाईले बीएससी नर्सिङ अथवा BN bachelor in nursing science गर्नुभएको छ भने पाउनुहुन्छ है। सो अब यसमा चाहिँ भ्याकेन्सीमा कति पदमा खुलेको छ भनेर हामी चर्चा गर्छौँ। यो पाटन हस्पिटलले चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने म यहाँ हल्का स्लाइड गरिदिन्छु। सो यहाँ नर्सिङ अधिकृत यहाँ चाहिँ 23 नम्बरमा तपाईँले हेर्नुभयो भने प्राविधिकतर्फ तह 7 को टोटल चाहिँ खुल्लामा मात्रै 4 जना र महिलामा 1 जना गरेको छ र अर्को कोटामा पनि गरेको छ र ब्याचलर चाहिँ स्नातक भनेको छ। स्नातक भनेको चाहिँ तपाईँको शैक्षिक योग्यता ब्याचलर भनेको है। त्यसै गरी चाहिँ अर्को भनेको स्टाफ नर्स भनेर भनेको छ, प्राविधिक तह 5औं तह अन्तर्गतको भनेको नायब सुब्बा सरहको हो र सेवा सुविधा पनि त्यही अनुसार हुन्छ। टोटल 60 जना खोजेको छ, ठुलो सङ्ख्यामा यो खुल्लामा मात्र 33 जना, महिला कोटामा 9 जना। त्यसै गरी चाहिँ अब यो योग्यता भनेको प्रमाणपत्र तह भनेको छ, यो भनेको डिप्लोमा गरेको हुनुपर्छ भनेर भनेको छ है। तपाईँले यसको एप्लिकेसन दिने मिति भनेको चाहिँ यहाँ मिति पनि तोकिदिएको छ यो भ्याकेन्सीमा। कहिलेसम्म दिन पाउनुहुन्छ त भन्दाखेरि चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति 2082 साल 1 महिना वैशाखको 11 गतेसम्म हुनेछ भनेर भनेको छ। तपाईँहरूसँग नर्सिङ काउन्सिलमा दर्ता भएको प्रमाणपत्र अथवा लाइसेन्स छ भने तपाईँले एप्लिकेसन दिनु मिल्छ है। कसरी एप्लिकेसन दिने भन्दाखेरि चाहिँ यसकै अनलाइन वेबसाइटका लागि, अनलाइन आवेदनका लागि वेबसाइट भनेर www.passsc.pahsh.edu.np भनेर अब तपाईँले पाटन हस्पिटल भनेर गुगलमा सर्च गर्नुभयो भने त्यसको अफिसियल वेबसाइट आइहाल्छ, त्यसको टेन्सन लिनु पर्दैन। र हामीले अर्को भिडियोमा तपाईँलाई कसरी अनलाइन फर्म भर्ने, त्यसै गरी यसको चाहिँ अब सिलेबस के रहेको छ है, कुन कुन टपिकहरूबाट कति कति मार्क्सको क्वेसनहरू आउँछ भनेर पनि सिलेबसको बारेमा डिस्कस गरेर पनि हामीले अर्को भिडियो बनाउनेछौँ। सो त्यसको लागि चाहिँ तपाईँहरू हामीसँग कनेक्ट भएर बस्नुहोला। तपाईँहरूलाई चाहिँ हामीले अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ नर्सिङको लागि। सो क्लास लिन चाहनुहुन्छ, त्यसै गरी चाहिँ मोडल क्वेसनहरू, एमसिक्यूहरू प्र्याक्टिस गर्न मन छ भने हाम्रो वेबसाइट gyanmark.com तपाईँले गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है। यो चाहिँ अब काठमाडौँमै बसेर तपाईँले जागिर खान पनि पाउनुभयो, पाटन हस्पिटलमै सधैँभरि नै तपाईँको पोस्टिङ पनि हुने भयो। बाहिर तपाईँ भ्यालीबाट बाहिर गएर जागिर खानु पनि परेन, त्यो पनि सरकारी जागिर भयो। फेरि सेवा सुविधा, बिदाको अनि त्यसरी बोनस कुरा सरकारी जागिरमा राम्रो हुन्छ भन्ने कुरा तपाईँहरू सबैजनालाई थाहा नै छ हैन। ओभरअलमा 50,000 भन्दा माथि नै हुन्छ तपाईँहरूको स्यालेरी, सबै ओटी गरेर, त्यसै गरी नाइट सिफ्टहरू गरेर सबै गरेर। सो राम्रो अपर्च्युनिटी छ यो भ्यालीभित्रै बसेर जागिर गर्ने। यो अपर्च्युनिटीलाई ग्र्याब गर्नुहोला र आजैदेखि तपाईँले पढ्न सुरु गर्नुहोला। तपाईँको फर्म भरिसकेपछि यसको इक्जाम भनेको त्यस्तै असार साउनतिर इक्जाम हुन्छ है। इक्जाम चाहिँ अब तपाईँको सिलेबसको आधारमा हुन्छ। म सिलेबसको बारेमा अर्को भिडियोमा चर्चा गर्छु। Thank you.